हामीले देखावटी गरियो, अर्काले जे गर्छ त्यही गरियो, नयाँ सम्भावना खोइ त। कसैले एउटा किसिमको स्ट्रक्चरको व्यवसाय गरेको छ अथवा एउटा किसिमको प्रकृतिको व्यवसाय गरेको छ भने अर्को पनि गएर त्यसले के गर्छ, त्यही देखासिकी गरेर त्यही प्रकृतिको व्यवसाय गर्छ। यो पनि हाम्रो लागि धेरै चुनौती हो। नयाँ किसिमको नयाँपन हामीले खोज्न सक्नु पर्यो। नयाँ व्यवसायको चाहिँ खोजी हामीले चाहिँ गर्न नसक्ने अथवा त्यो नयाँ व्यवसाय गर्नुपर्छ भन्ने मानसिकता नहुनु पनि हाम्रो लागि ठुलो चुनौती हो। यसपछि अब रह्यो माइन्डसेट पनि गऱ्यौँ, सबै कुरा भयो, हामी तयार भयौँ। अब रह्यो हामीले पेसा व्यवसाय गर्ने, अब दर्ता गर्न जानु पर्यो, झन्झटिलो प्रक्रिया। अघि धेरै कुराहरू आए। अहिलेको वर्तमान एकदमै जटिल परिस्थितिमा यो प्रक्रिया झन्झटिलो हुँदाखेरि स्थानीय तह अथवा सरकारवालाहरू जहाँ हामी जाने हो त्यो निकायहरूमा चाहिँ यो दर्ता प्रक्रियादेखि लिएर यो ल्या त्यो ल्या त्यो ल्या त्यो ल्या धेरै किसिमका वर्षभरिमा कति किसिमको कति बराबरको ट्रान्ज्याक्सन गर्छस् तैँले भनेर एउटा फर्ममा फिलअप गर्नुपर्ने हुन्छ, जबकि त्यो व्यवसाय उसले नितान्त नयाँ किसिमबाट सुरु गर्दैछ। यसका लागि के भन्दा सहजीकरण गरिदिनु पर्यो, सरकारवालाहरू ल्याएर सहजीकरण गरिदिनु पर्यो। हामीले एउटा व्यवसाय दर्ता गर्न जाँदाखेरि कर कार्यालय पहिला परासी थियो, परासीमा के भन्नुभयो त्यहाँबाट चाहिँ हाम्रो आरकाको सरहरूले तपाईँले अडिटर राख्नुहुन्छ अथवा सिए राख्नुहुन्छ उसैलाई सोध्नुहोस् भन्नुभयो। यो किसिमको जवाफ चाहिँ आउनु भएन। उहाँहरूले सहजीकरण गरिदिनु पर्यो। तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ भने व्यवसायको योजना बनाउनु भएको छ, यति राख्नुहोस्, यसरी गर्नुहोस्, तपाईँको क्यापिटल यति हुन्छ, रनिङ पुँजी यति हुन्छ, लगायत चाहिँ तपाईँले र मेटेरियल यसरी किन्नुहोस्, यो गर्नुहोस्, कमसेकम त्यो किसिमको सहजीकरण गरिदियो भने हामी जस्ता एउटा भर्खर भर्खर व्यवसायको मानसिकता बनाएका व्यवसायीहरूलाई कति सहयोग हुन्छ। यो हाम्रो झन्झटिलो प्रक्रियाको जोखिम पनि हाम्रो लागि धेरै ठुलो चाहिँ चुनौतीको रूपमा चाहिँ देखा परेको छ। त्यस्तै गरी हाम्रो औद्योगिक तथा व्यापारिक उपयुक्त पूर्वाधारको कमी, व्यापारीहरूको लागि उद्योगी व्यवसायीहरूका लागि पूर्वाधार खै त हामीले यसका लागि पूर्वाधार भनेको थियो लगानी लगाएर मात्रै पनि हुँदैन होला। हामीलाई त्यो किसिमको एउटा औद्योगिक ग्रामको लागि अलगै व्यवस्थापन गरियोस्। उद्योग औद्योगिक ग्रामको पनि मसँग अलिकति यो तितो अनुभव छ। 2078 साल 8 महिना 8 गते त्यति बेला स्थानीय तहमा चाहिँ कृष्ण प्रसाद सापकोटा सर हुनुहुन्थ्यो। मैले औद्योगिक ग्राम सञ्चालनमा ल्याउनुपर्छ, यहाँ बर्घाटमा हुनुभएका उत्साहित व्यवसायीहरूलाई तपाईँहरूले प्रोत्साहन स्वरूप चाहिँ यो एउटा प्लेटफर्म दिनुपर्छ, एउटा ठाउँ चाहिँ बनाइदिनुपर्छ भनेर मैले निवेदन दिएको। आजसम्म त्यो निवेदनको अत्तो पत्तो छैन र त्यतातिर ध्यान पनि स्थानीय सरकार गयो जस्तो मलाई लाग्दैन। र यति धेरै जटिल झन्झटिलो किसिमको चाहिँ यो औद्योगिक नीति रहेछ। जब पहिल्यै पूर्वाधारहरू तयार गर्नु पर्यो भने करोडौँ खर्च भइसक्यो। हामीलाई त्यो करोडौँ खर्च गरेर वेल मेन्टेन हामीलाई स्ट्रक्चर चाहिएको होइन। हामीले मात्र के चाहिएको भन्दा गएर बस्न सक्ने एउटा छाप्रो बनाइदेऊ स्थानीय सरकार भनेको हो। त्यति बेला सुनवाई भएन, नभएपछि त्यो अहिले पनि कति बजेट त्यसमा झ्वाम्म भइसक्यो र त्यो राजनीतिक एउटा इस्युको राजनीतिक मुद्दाको विषय बन्छ, भोट पाउने एउटा भोट ब्याङ्कको रूपमा काम गरिरहेछ। त्यसले गर्दा तपाईँ हामी व्यवसायीलाई चारवटा खम्बा गाडेर एउटा ट्रस गाडिदियो भने हामीले त्यहाँ गएर व्यवसाय गर्न सकिँदैन। मैले सक्छु, मैले ठाउँ खोजेको 78 साल 8 महिना 8 गते, आज 83 साल भइसक्यो। अहिलेसम्म पनि त्योले के रूपमा कसरी सञ्चालन हुँदैछ भन्ने कुरा स्थानीय सरकारले यो जवाब दिन सकेको छैन। त्यसले गर्दा यो किसिमको चाहिँ पूर्वाधारको कमीले गर्दाखेरि पनि व्यवसायीहरूलाई चाहिँ काम गर्ने अथवा व्यवसाय गर्नेतर्फ यो ठुलो चुनौतीको रूपमा चाहिँ उभिएर बसेको छ। त्यस्तै गरी अब यो खुल्ला सिमाना, यो त तपाईँ हामीले सबैले व्यवसायीहरूले भोगेको कुरा हो। हामीले भ्याट बिल काटेर वैध रूपमा काम गर्न चाहन्छौँ, वैध कारोबार वैध व्यवसाय गर्न चाहन्छौँ, तर खुला सीमाका कारण त्यहाँबाट दिनौँ जसो हरेक क्षेत्रका जस्तो कृषि क्षेत्रका भयो मलहरू आइरहेको हुन्छ, अनि कपडाहरू लत्ता कपडा अब दैनिक जीविकोपार्जन गर्न आवश्यक पर्ने जति पनि सामानहरू हुन्छ, खुल्ला र निर्वाध रूपमा छिरेका हुन्छन्। हामीले पनि कसरी त्यो खुल्ला रूपमा अवैध रूपमा आयातित वस्तुहरूसँग कम्पिट गर्ने हो, या त यो नीति बनाइदिनु पर्यो सरकार, तिमीहरू अवैधसँग यसरी काम गर भनेर, या त हामीलाई वैध तरिकाले काम गर्ने एउटा अवसर दिन पर्यो। यो खुल्ला सिमाना भनेको यो सीमावर्ती क्षेत्रको जति पनि उद्योगी व्यवसायीहरू हुनुहुन्छ उहाँहरूको लागि सबभन्दा ठुलो र पीडादायी चुनौती चाहिँ यो खुल्ला सिमाना चाहिँ छ। अब रह्यो हामीलाई अब अनुगमनमा विज्ञ व्यक्तिको कमी। अनुगमन गर्न आउनुहुन्छ, ओ व्यवसाय त सञ्चालन गर्यो, कसरी गर्यो, के गर्यो, त्यो भित्रका उसको त्याग, तपस्या, सपना, आशा सबै कुराहरूलाई चाहिँ निमित्यान्न पार्ने गरी ल कर कार्यालयबाट अनुगमन आउँदैछ भनेपछि यहाँका व्यवसायीहरू त्रसित भएर सटरै बन्द गरेर जानुपर्ने अवस्था।